शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत, नमन। श्रीमद्भगवद्गीताको 11औं अध्याय चलिरहेको छ। भगवानले आफ्नो विश्वरूप हेर्न अर्जुनजीलाई आज्ञा गर्नुभयो, तर देख्न सक्नु भएन। भगवानले बुझ्नुभयो यो लौकिक चक्षुले अलौकिक यो दृश्यलाई कसरी हेर्न सक्ने, नसक्ने। त्यसैले के भन्नुभयो, हे अर्जुन, यो तिमी यी आँखाले तिमी हेर्न सक्दैनौ, त्यसैले दिव्यम ददामि ते चक्षुः, म तिमीलाई दिव्य चक्षु दिन्छु। यसका साथमा जो मेरो योग हो, जो ऐश्वर्यता हो, यसलाई तिमी हेर। भगवानले कृपा गरेर दिव्य दृष्टि प्रदान गरिदिनु भयो। अनि सञ्जयजी महाराजले बताउनुहुन्छ कि हे राजन, यस प्रकार जब भगवानले अर्जुनलाई ऐश्वर्यशाली आफ्नो विराट रूप देखाउनु भयो। अनेक मुख आँखा अनि अद्भुत अद्भुत त्यहाँ रहेको वर्णन गर्नुभयो। दिव्य दिव्य आभूषण धारण गर्नुभएको छ अनि अनेक प्रकारका दिव्य आयुधहरूलाई हातमा उठाउनु भएको छ। दिव्य माला, दिव्य वस्त्र, दिव्य गन्धानुलेपन सबै हेर्दा कस्ता देखिए? सर्वाश्चर्यमयं देवम, सबै आश्चर्य आश्चर्य देखियो। अनि अनन्त अनन्त विश्वतोमुखम सर्वतोमुखम, सबैतिर मुख भएका, कहीँ यो भन्न सकिँदैन कि मेरातिर त मुख छैन, यस प्रकारको भन्न नसकिने वाला अवस्था यस प्रकारको सञ्जयजी वर्णन गर्छन्। मानव यस्तो भयो, यदि प्रकाश भयो दिवि सूर्य सहस्रस्य, जसरी आकाशमा एकैसाथ हजारौं सूर्य उदय भएपछि कस्तो प्रकाश फैलिन्छ, एकैको प्रकाश कम छ। अब भन्नुभयो एकको होइन, हजारौं सूर्य एकैसाथ प्रकट भएमा कस्तो प्रकाश फैलिन्छ। अब त्यो वाला प्रकाश पनि सायदै तत्तुल्य होला। त्यसका अनुसार हामीले भन्न सक्छौँ ए 1000 सूर्य बराबरको प्रकाश थियो, यसो पनि भन्न सकिने अवस्था छैन। अर्थात् विराट पुरुषको जो प्रकाश देखियो, जो तेज, जो ज्वाला देखियो, त्यो हजारौं सूर्य पनि त्यस प्रकाशका सामान्य केही पनि छैनन्, यसो भन्नुभयो। यदि ज्यादा प्रकाश। अनि यहाँसम्म यो मैले दोहोऱ्याएको धेरै कुराहरू विश्वरूपका कुराहरू भएका कारणले, किनकि यस प्रकारको हजुरले सम्झनु भएन, यतापट्टि जानु भएन भने आगामी आउनेवाला धेरै कुराहरूमा असमञ्जसको स्थिति हुन्छ। त्यसैले अलिकति मैले यसलाई स्पष्ट गर्ने यो विचार गरेर यहाँहरूलाई मैले जानकारी दिएँ। त यहाँसम्म विश्वरूप भगवानका दिव्य रूप कस्ता, दिव्य अवयव कस्ता, अब तेजका बारेमा त के वर्णन गर्नु, हजारौं हजार सूर्यका बराबर भनेर यहाँनिर भनियो। अनि यो अवस्थामा अब सञ्जयजी महाराजले राजा धृतराष्ट्रलाई अब अर्जुनले विश्वरूप दर्शन गर्नुभएको कुरालाई आफ्ना अनुसारले वर्णन गर्दै हुनुहुन्छ। त्यो कसरी वर्णन गर्नुभयो त्यसलाई हामी यहाँ हेरौँ। त 13वां श्लोक, तत्रैकस्थं जगत कृत्स्नं,
तत्रैकस्थं जगत्कृत्स्नं,
तत्रैकस्थं जगत कृत्स्नं
तत्रैकस्थं जगत्कृत्स्नं
प्रविभक्तमनेकधा,
प्रविभक्तमनेकधा,
प्रविभक्तमनेकधा
प्रविभक्तमनेकधा।
अपश्यद देवदेवस्य,
अपश्यद्देवदेवस्य,
अपश्यद देवदेवस्य
अपश्यद्देवदेवस्य
शरीरे पाण्डवस्तदा,
शरीरे पाण्डवस्तदा,
शरीरे पाण्डवस्तदा।
शरीरे पाण्डवस्तदा।
तत्रैकस्थं जगत्कृत्स्नं प्रविभक्तमनेकधा अपश्यद्देवदेवस्य शरीरे पाण्डवस्तदा। अब अर्जुनले के देखे भनेर सञ्जयजी महाराज बताइराख्नु भएको छ। भगवानका शरीरमा एक स्थानमा स्थित अनेक प्रकारका, एक स्थानमा स्थित भएको यो संसार अनेक भागमा विभक्त भएको, अलग अलग प्रकारको एकै भगवानका शरीरमा अर्जुनले देखे, यस प्रकारको वर्णन गर्दै हुनुहुन्छ। अनेक प्रकारका विभक्तमा, अनेक प्रकारका विभागहरूमा विभक्त भन्नाले यतापट्टि भगवानको यो भाग देखियो, अनि यस्तामा यतापट्टिवाला देवता हुन्, यतापट्टिवाला मानिस हुन्, यतापट्टिवाला पशु पक्षी हुन्, यो पृथ्वी हो, यो समुद्र हो, यो अन्तरिक्ष हो, यो आकाश हो, त्यसभन्दा माथिका यी नक्षत्र हुन्, हो यो विभाग अलग अलग प्रकारले एकै ठाउँमा घचपच भएर यसो यो हो है सारा संसार यसैबाट सञ्चालित छ होइन। दिव्य चक्षु प्राप्त भएको छ भाइ। अब त अलमलवाला कुरा छैन नि, के स्पष्ट रूपमा देवता, दैत्य, मानिस, पशु पक्षी, पृथ्वी, अन्तरिक्ष, समुद्र, पानी आदि जति जति पनि विभाग छन्, यी सबै चराचर जगत जति पनि छ भगवानका शरीरभित्र। अनि शरीरभित्र पनि कस्तो हो, एउटा शरीरमा पनि एक स्थानमा अर्जुनले भगवानले दिनुभएको दिव्य चक्षुका माध्यमले भगवानकै शरीरको एक भागमा यो सारा सृष्टिलाई देखे। यो त एकमुष्ट कुरा गरे है मैले, किनकि शब्दको अर्थ गर्ने बेलामा वाक्य मिल्दैन हैन, यसैले वाक्य मिलाएर यो कुरा मैले गरेँ, यो भावको कुरा। अब यहाँ हेर्नुहोस्, तत्रै कस्तम के लेख्यो, विचार गरेर हेर्नुहोस्। तत्र एकस्थम भयो नि, तत्र एकस्थम, स्थ भन्नेवाला जहाँ रहन्छ नि, स्थ, स्थको मतलब हो स्थित रहनु हैन। हजुरहरू यहाँ हुनुहुन्छ, स्थ छ कि छैन? छ हैन। उपस्थित, हजुर यहाँ स्थित हुनुहुन्छ। अनि मेरा नजिक, उप भनेको मेरा नजिक स्थित हुनुहुन्छ, यही उपस्थित हो। त यहाँ पनि स्थ छ, स्थ माने स्थित हुनु, कुरा बुझ्नु है। अब यहाँनिर तीनवटा शब्द भए, तत्र एकस्थम, त्यहाँनिर एकस्थम भन्नाले एक स्थानमा स्थित भएको, केलाई? जगत संसारलाई। अब संसारको कुन भागलाई? भाग होइन, कृष्णम, कृष्णम पढ्नुहोस् त, कृष्णम, कृष्ण माने सम्पूर्णम, कृष्णको अर्थ हो जगत, कृष्णको अर्थ हो सम्पूर्ण संसारलाई भगवानका एक भागमा स्थित भएको अर्जुनले देखे। अब यहाँ देखे त सब आफ्ना आफ्ना कित्ता स्पष्ट स्पष्ट। प्रविभक्तम अनेकधा, अनेक प्रकारले विभक्त भएका, यो यस्तो, यो यस्तो, यो लाइन यस्तो, यो लाइन यस्तो, यो लाइन यस्तो, पछाडिको लाइन यस्तो, स्पष्ट हैन। यहाँ देवता, यहाँ दैत्य, यहाँ दानव, यहाँ पृथ्वी, यहाँ अन्तरिक्ष, यहाँ आकाश, यहाँ पाताल, यहाँ स्वर्ग, यो सबै भयो। त यहाँ अनेक प्रकारले राम्ररी प्रविभक्त जहाँ दियो नि, विभाजन त भयो तर सबै सटिक सटिक। अपश्यद्देव देवस्य, अपश्यत त्यहाँ देखे, के देखे? देवदेवस्य, देवहरूका पनि जो देव हुनुहुन्छ भगवानका शरीरे, शरीरे शरीरमा हैन, के देखे? पाण्डव तदा, तदा तब, जब भगवानले दिव्य चक्षु दिनुभयो त्यस बेला पाण्डव, अर्थात् अहिले पाण्डवको कुरा छैन, पाण्डव भन्नाले एक पाण्डवको कुरा आयो, ती हुन् अर्जुन। अर्जुनले त्यहाँ भगवानका शरीरमा, अब यहाँ शरीरे पनि छ, एक स्तम्भ पनि लिनु होला, अलग अलग ठाउँमा छ है।
तल्लो लाइनमा शरीरे छ, माथिल्लो लाइनमा एकस्थम छ। अब यहाँनिर शरीरे एकस्थम, शरीरमा एक स्थानमा अनेक प्रकारले यथोचित रूपले विभाग गरिएका, हैन, अलग अलग विभागहरूलाई देखे। अब भगवानले दिव्य दृष्टि दिनुभयो, आफ्नो विराट स्वरूप देखाउनु भयो। त्यसै बेला अर्जुनले त्यो स्वरूप देखे। अपश्यत छ, हैन? अपश्यतको अर्थ के भयो? यो भूतकालमा गइसक्यो कुरा, देखिसके। अपश्यतको अर्थ भयो देखे, हैन? ल पढौँ। तत्रैकस्थं जगत्कृत्स्नं प्रविभक्तमनेकधा अपश्यद्देवदेवस्य शरीरे पाण्डवस्तदा। अब यहाँनिर अब हजुरका जानकारीका हिसाबले अब यसलाई यसरी व्याख्या गर्दै अगाडि बढ्छु। जुन भावमा हजुरलाई चराचर जगतका प्राणीहरूका बारेमा हामीले यहाँ चर्चा गर्दै विगतका दिनहरूमा जो जो बताएका छौँ त्यसका अनुसारले हजुरले सम्झनुहोला। के सम्झनुहोला? अब जहाँ अर्जुनले भगवानका शरीरमा सारा चराचर जगतलाई देखे भन्नेवाला भाव, चार प्रकारका प्राणीहरू संसारमा छन्, हैन? यो हामीले बुझेका छौँ नि त। के के छन्? उद्भिज, स्वेदज, अण्डज, जरायुज। अब यो सब यी चार प्रकारका प्राणी, अनि यसैका साथमा स्थावर जङ्गम, हैन? स्थावर जङ्गम, नभचर, जलचर, थलचर, सबै प्रकारका स्पष्ट देखिए। अनि अनेकौं, अब यति मात्रै यसैमा कति भए लाखौं लाख योनिहरू त्यहाँ देखिए, अनेक प्रकारका भुवन देखिए, लोकहरू देखिए। यो पृथ्वी मुनिका यी लोकहरू, पृथ्वी माथिका यी लोकहरू, होइन? यो भू, यो भुवः, यो स्वः, जनम, तप सत्यम इत्यादि यी सब माथिका पनि यी लोकहरू जो छन् सबै देखिए, होइन? तलवाला अतल वितल सुतल तलातल अनि महातल रसातल पाताल यी सब जति छन् यी तलवाला सात लोक, पृथ्वी माथिका छ, होइन? पृथ्वी तलका सात, पृथ्वी माथिका छ, जम्मा मिलाएर 14। हेर्नुहोस् कस्तो गणित छ है।
7 6 14, माथिका 6
तलका 7 माथिका 6 बराबर 14, होइन? यसलाई त बहुत गजबको गणित लगाउनु पर्ला नि, होइन? ल एउटा अब सुन्नेवालालाई कन्फ्युज नहोस्, होइन? एउटा हामीले के अहिले हाँसो हाँसोमा केलाई छोडिदियौँ? पृथ्वीलाई। पृथ्वी 7 6 13, 1 पृथ्वी 14। कहिले यसो पनि गर्नुपर्छ, होइन? अब तपाईँ प्रश्न सोच्नुहोस् कसैलाई, होइन? पृथ्वी मुनि 7 लोक छन्, पृथ्वीका माथि 6 लोक छन्, ल भन्नुहोस् त जम्मा कति लोक भयो? फट उत्तर दिनेवालाले 13 भन्छ, होइन? भन्छ कि भन्दैन? यसरी आनन्द लिनुहोस् कहिले यस्तो स्वाध्यायको पनि है। अब यस प्रकारका यो अलग अलग प्रविभक्तम, अलग अलग रूपले यो यो हो, यो यो हो, यो यो हो भनेर स्पष्ट रूपमा भाग गरेका यस प्रकारका स्थितिलाई भगवानको एक स्थानमा स्थित भएको यो स्थितिलाई अर्जुनले देखे। ठिक छ नि? ल, अब भगवानको अलौकिक रूपलाई अर्जुनले देखे। अर्जुन के भन्नुहुन्छ? अर्जुनलाई कस्तो भयो? अर्जुनलाई कस्तो लाग्यो? यो दिव्य दृष्टिवालाले त कस्तो लाग्यो भन्ने पनि बताउँछ, हैन? यसको अर्थ के भयो? मनका भावहरू पनि पढ्न सक्ने भयो। सम्झनुहोस् है, दिव्य दृष्टिवालाले मनका भाव समेत पढ्न सक्ने भयो। त्यही उनका भाव पढ्यो। अब यहाँनिर सञ्जयले आफ्ना श्लोकमा वर्णन गर्नुहुन्छ। ततः स विस्मयाविष्टो,
ततः स विस्मयाविष्टो
ततः स विस्मयाविष्टो
ततः स विस्मयाविष्टो
हृष्टरोम धनञ्जयः,
हृष्टरोमा धनञ्जयः
हृष्टरोम धनञ्जयः।
हृष्टरोमा धनञ्जयः।
प्रणम्य शिरसा देवं,
प्रणम्य शिरसा देवं
प्रणम्य शिरसा देवं
प्रणम्य शिरसा देवं
कृताञ्जलि रभासत,
कृताञ्जलिरभाषत
कृताञ्जलि रभासत।
कृताञ्जलिरभाषत।
ततः स विस्मयाविष्टो हृष्टरोम धनञ्जयः प्रणम्य शिरसा देवं कृताञ्जलि रभासत। अब भगवानको विश्वरूपलाई देखेपछि अर्जुनको स्थिति कस्तो भयो? अर्जुन ज्यादै चकित भए, आश्चर्यले युक्त भए। आश्चर्यका कारणले उनको शरीर रोमाञ्चित भयो। रोमाञ्चितको अर्थ थाहा छ नि, हैन? जिरिङ्ग हुनु, रौँ ठाडा हुनु। अनि यसपछि अर्जुन हात जोडेर भगवानको जो यो विश्वरूप छ, या भनौँ विश्वरूप का जो देव भगवान हुनुहुन्छ उहाँलाई प्रणम्य शिरसा देवम, शिरले प्रणाम गरेर यस प्रकारले भन्दछन्। अर्थ हेरौँ है त। ततः, ततः भन्नाले तब, तब भन्नाले कब? जब भगवानको एक स्थानमा अलग अलग रूपले रहेका, विभक्त रहेका सम्पूर्ण सृष्टिका जीवहरूलाई जब अर्जुनले देखे तब ततः, ततःको अर्थ यो आयो। स अर्जुन विस्मयाविष्टः, विस्मय आविष्टः, ज्यादै चकित भए। हृष्टरोमा रौँ हाँसेका छन्, अर्थ लगायो भने त यही हुन्छ। हृष्टरोमा रौँ हाँसेका छन् अर्थात् शरीर रोमाञ्चित भएको छ। धनञ्जय, यो अर्जुनले अब के गरे? धनञ्जयको तल्लो पंक्तिका साथमा जोड मिल्यो। शिरसा देवम प्रणम्य, देवम यस्ता दिव्य विभूतिवाला भगवान विश्वरूपलाई, विराट पुरुषलाई शिरसा प्रणम्य, आफ्नो शिर झुकाएर प्रणम्य प्रणाम गरेर देवम यी देवले कृताञ्जलि, कृताञ्जलि यसरी अञ्जुली फैलाउनु। कृत अञ्जुली भनेको यसरी हात अगाडि फैलाउनु, यसरी फैलाउनु पनि भन्न सक्नुहुन्छ, या कृत अञ्जली भने अञ्जुली यसरी बनाएर हात जोडेर प्रणाम गरेर। अब त्यस बेला कस्तो श्रद्धामा यसो पनि गर्न मिल्यो, यसो पनि गर्न मिल्यो, हैन? यो गर्न पनि मिल्यो, हात फैलाएर यसो अजुली यसरी थापे जस्तो गरेर गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ। र यस प्रकारका अर्जुनले आफ्नो शिर झुकाएका, हात जोडेका, हामी यतिसम्म अर्थ गरौँ। प्रणम्य प्रणाम गरेका, शिरसा शिर झुकाएर प्रणाम गरेका, कृताञ्जली हात जोडेका, कसका प्रति? देवम विराट पुरुष विश्वरूप भगवानका प्रति अभाषत। यस प्रकारले अर्जुनले भने, के भने भाइ? यो पढौँ 14। ततः स विस्मयाविष्टो हृष्टरोम धनञ्जय प्रणम्य शिरसा देवं कृताञ्जलि प्रभाषत। अर्जुन उवाच, पश्यामि देवांस्तव देवदेहे।
पश्यामि देवांस्तव देवदेहे।
पश्यामि देवांस्तव देवदेहे।
पश्यामि देवांस्तव देवदेहे।
सर्वांस्तथा भूत विशेष संघान्।
सर्वांस्तथा भूत विशेष संघान्।
सर्वांस्तथा भूत विशेष संघान्।
सर्वांस्तथा भूत विशेष संघान्।
ब्रह्माणमीशं कमलासनस्था।
ब्रह्माणमीशं कमलासनस्था।
ब्रह्माणमीशं कमलासनस्था।
ब्रह्माणमीशं कमलासनस्था।
ऋषींश्च सर्वानुरगांश्च दिव्यान्।
ऋषींश्च सर्वानुरगांश्च दिव्यान्।
ऋषींश्च सर्वानुरगांश्च दिव्यान्।
ऋषींश्च सर्वानुरगांश्च दिव्यान्।
पश्यामि देवान् तव देवदेहे सर्वांस्तथा भूत विशेष संघान्। ब्रह्माणमीशं कमलासनस्था ऋषींश्च सर्वानुरगांश्च दिव्यान्। अर्जुन महाराजले के भन्नुहुन्छ? हे महाराज, अब यहाँनिर यसलाई अर्जुनले भन्नुभयो भन्नुभन्दा पनि अर्जुनले भगवानको स्तुति गर्नुभयो भनेर भन्नु ज्यादा राम्रो होला। हामीले भाषा सुधार्ने त हो, हैन? पश्यामि देवान् तव देव देहे, हैन? हे देवा, तव देहे देवान पश्यामि। हे प्रभु, हजुरका यो शरीरमा मैले के देखेँ? मैले देवताहरूलाई देखिरहेको छु, हैन? पश्यामि कसलाई? देवान। कहाँ? तव देव देहे, हजुरका शरीरमा मैले देखिरहेको छु। सर्वांस तथा, तथा भन्नाले यसै गरिकन, तथा यसै गरिकन भूत विशेष सङ्घान। भूत विशेष हुनाले प्राणी विशेषका, सङ्घान, सङ्घ भनेको के हो? समूह, हैन? अलग अलग प्राणीहरूका समूहलाई पनि, त्यो पनि साधारण प्राणीहरूको होइन, विशेष विशेष प्राणीहरूका समूहहरूलाई हे प्रभु मैले देखिरहेको छु या हेरिरहेको छु। पश्यामि हैन, पश्यामि म त यस्तो हेरिरहेको छु। देवताहरूलाई देखे, प्राणीहरूको विशेष विशेष समूहलाई पनि मैले देखे। अरू के देखे? ब्रह्माण मीशं कमलासनस्थम। कमलासनस्थम, यहाँ फेरि स्थ आयो, कमल आसनस्थम हैन, कमलको आसनमा बस्नु भएका यस्ता मैले कसलाई देखे? ब्रह्माणम, मैले ब्रह्माजीलाई मैले देखेको छु या मैले देखे। अर्को ब्रह्माणम, ब्रह्माजीलाई मैले देखे। साथमा के छ हेर्नुहोस् त, ब्रह्माणमका साथमा के छ? ईशम। ईश शब्द जो छ नि हेर्नुहोस्, अरू देवताका लागि प्रयोग हुनुभन्दा पनि ज्यादा कसका लागि प्रयोग त हुन्छ? ईश शङ्करजीका लागि, महेश महाईश हैन। त यस्ता ब्रह्माजीलाई मैले देखे। साथमा मैले कसलाई देखे? मैले ईशम, मैले शङ्करजीलाई देखे। अर्को ऋषिश्च ऋषिश्च, मैले सबै ऋषिहरूलाई पनि पश्यामि, म देखिरहेको छु। अगाडि के भनियो? सर्वान उरगाश्च, सबै उरगान भन्नाले सर्पहरूलाई, उरग भन्छ सर्पलाई, सर्पहरूलाई पनि मैले देखिरहेको छु। फेरि यो सर्प भनेको यो हामी तपाईँका घरमा हुनेवाला सर्प होइन, होइन, यस्तो सर्प होइन।
पर्ने त होइन।
कस्ता सर्प? दिव्यान सर्पान पश्यामि। अगाडि शब्द छ, अन्तिममा हेर्नुहोस् त, दिव्यान उरगाश्च पश्यामि। यस्ता दिव्य दिव्य उरग सर्पहरू नागहरूलाई मैले देखेको छु। यहाँ बुझ्नुहोस्, अर्जुनले जो दिव्य दृष्टिबाट जो देखिरहनु भएको छ, ब्रह्मालाई देख्नुभयो, अनि यहाँ देवताहरूलाई देख्नुभयो, विष्णुलाई देख्नुभयो, अनि शिवजीलाई त्यहाँ देख्नुभयो, सबै देवताहरूलाई देखे, प्राणीहरूलाई देखे, सबै समुदायलाई यहाँ देखिरहेको छु ऊ भन्नुहुन्छ। अनि ब्रह्माजीलाई कहाँ देख्नुभयो त? कहाँ? अरे ब्रह्मलोकमा आफ्ना कमलमा बसिरहनु भएको छ। यस प्रकार जहाँ शब्द आउँछ कमलासनस्थम ब्रह्माणम भन्ने शब्द आउला नि, कमलको आसनमा बसेका ब्रह्माजी भन्ने बित्तिकै त कमलको जो नाल छ, नालको सम्बन्ध कहाँ जोडियो? भगवान विष्णुका नाभिका साथ हो, हैन? या त सिधा ब्रह्मलोकमा बसेका कहीँ मैले ब्रह्माजी देखेँ भने त्यो बेग्लै कुरा हो, नभए यहाँ कमल आसन त कहाँ हुन्छ? यही जहाँ भगवानको नाभि कमलबाट उत्पन्न भएको जो हो कमलको नाल छ, त्यसमा जो कमल खिलेको छ त्यसमा बस्नु भएको छ। हो त यस्तो हो। यसै गरी यहाँ भनियो, मैले भगवान विष्णु, ब्रह्मा, शिव यी सबैलाई मैले देखेको छु। अनि ऋषिहरूलाई देखे। अच्छा, ब्रह्माजी त ब्रह्मलोकमा हुनु, सत्यलोक हो। देवताहरू कहाँ भए? स्वर्गमा। मनुष्य भूत विशेष सङ्गान, मनुष्य कहाँ छन्? मनुष्य पृथ्वी लोकमा। उरगाश्च, यी सर्पहरू नागहरूको वासस्थान कहाँ हो? पाताल, हैन? सर्पहरूको वासस्थान कहाँ हो? पाताल। त्यसैले त त्यही पृथ्वी मुनि जान्छ नि, त्यही ठाउँ खोज्छ। त यहाँ यी दिव्य दिव्य पातालका यस्ता सर्पहरू जो दिव्य सर्प छ, यस्ता मैले हजुरको शरीरमा देखे। कसरी देखे? प्रविभक्तम अनेकधा, अनेक प्रकारले आ आफ्नो श्रेणीमा विभाजित भएका। तर कस्तो? यहाँनिर दुईटा कुरा एक साथमा भन्यो है, विचार गर्नुहोला। मैले सबै जात जातिका अलग अलग दिव्य दिव्य यस्ता स्थितिलाई मैले देखेँ, तर हजुरका यहाँ कसरी देखेँ मैले? प्रविभक्तम अनेकधा, बिल्कुल सब सठिक रूपमा अलग अलग, जसले जहाँ बस्नुपर्छ त्यहाँ बसेको, जहाँ काम गर्नुपर्छ त्यहाँ काम गरेको मैले देखेँ। सब अलग छन्, सबको बिल्कुल उचित व्यवस्था छ, तर देखे कहाँ? एकै कस्तम, हजुरको एक स्थानमा यो सबैलाई मैले देखेँ। त यसरी भगवानको विभूतिलाई अनि दिव्यतालाई बुझ्नु पर्दछ के। अब यो सबै कुरा किताबमा लेखेको हुँदैन, सबै कहीँनिर गुरुहरूको प्रवचन हुँदैन। केही कुरा हामीले सुन्दै गरेपछि आफू पनि मनन गर्नुपर्छ। आफू पनि सुनेका कुरालाई अच्छा यसो भन्नुभयो, यो के होला हैन? कमलमा बसेका ब्रह्माजी भन्नुभयो, विष्णुजी भनेर त पुस्तकमा कहीँ लेखिएको छैन, तर विष्णु पनि भन्नुभयो, कसरी भन्नुभयो इत्यादि कुराहरू हामीले केही चिन्तन गरेर गर्नु पर्यो कि परेन? हो, यही हो मनन। श्रवण गर्ने, कीर्तन गर्ने, बोल्ने, अनि यसैका द्वारा मनन गर्ने, अझ त्यसको गहराईमा पसेर कुनै न कुनै कुरा निकालेर ल्याउने, यही हो मनन भन्नेवाला कुरा। के हो? गहराईमा पसेर कुनै न कुनै कुरालाई निकालेर ल्याउने, हैन? अब यहाँनिर अर्को श्लोक छ, पहिले यसलाई हामी उच्चारण गरौँ एकपटक। पश्यामि देवा तव देव देहे सर्वान् तथा भूत
विशेषसङ्घा ब्रह्माणमीशं कमलासनस्थ
नुरगांश्च दिव्या। अब यहाँनिर अब भगवानको विराट स्वरूपमा सबै देखिए होइन। ब्रह्माजीको स्थान, कैलाशका शिवजी, क्षीरसागरका भगवान विष्णुदेखि लिएर मृत्युलोकमा रहनेवाला जीव जगत अनि यसका साथमा पातालमा बस्नेवाला नागजाति, यो सबैका बारेमा यहाँनिर वर्णन गरियो। अब कस्तो देखे अर्जुनले? अनेक बाहु दरवक्त्र नेत्रं, अनेक बाहु दरवक्त्र नेत्रं पश्यामि त्वां सर्वतोऽनन्तरूपम्।
पश्यामि त्वां सर्वतोऽनन्तरूपम्।
पश्यामि त्वां सर्वतोऽनन्तरूपम्।
पश्यामि त्वां सर्वतोऽनन्तरूपम्।
नान्तं न मध्यं न पुनस्तवादि।
नान्तं न मध्यं न पुनस्तवादिम्।
नान्तं न मध्यं न पुनस्तवादिम्।
नान्तं न मध्यं न पुनस्तवादिम्।
पश्यामि विश्वेश्वर विश्वरूपा।
पश्यामि विश्वेश्वर
पश्यामि विश्वेश्वर विश्वरूप।
पश्यामि विश्वेश्वर विश्वरूप।
अनेकबाहु दरवक्त्रनेत्रं पश्यामि त्वां सर्वतो अनन्तरूपं। नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। अब यहाँ 15 नम्बरमा आयो पश्यामि, म देखिरहेको छु। 16 नम्बरमा पनि आयो पश्यामि, हे प्रभु म यहाँ पनि देखिरहेको छु। कस्तो देखे? अनेक बाहु, बाहु भन्नाले हातहरू, हातहरू कति छन्? अनेक, अनेक भन्नाले धेरै। अब दुवै देखिएका भए दुई भन्नुहुन्थ्यो, चार देखिएका भए चतुर्भुज भगवान हुनुहुन्छ चार भन्नुहुन्थ्यो है। यहाँनिर चारको कुरा आएन, अनेक गन्ती गर्न सकिँदैन। बाहु, अनि बाहुका अगाडि के छ? बाहु, हेर्नुहोस्, बाहु ह्रस्व, बाहु ह्रस्व, अनि यसका साथमा के? उदर। तब उ र उ ह्रस्व मिलेर दीर्घ उ भयो हैन। त साथमा के भयो? उदर। उदर भने पेट, अनेक पेट देखिरहेको छु मैले हैन। हात पनि अनेक, पेट पनि अनेक। वक्त्र, वक्त्र भन्नाले यो मुख, मुखको भाग है, यो मुखको अनुहारलाई हो। नेत्रम, अब मुख देखेपछि, अनेक मुख देखेपछि आँखा पनि पक्कै होला, आँखा होला, मुख होला, नाक होला, कान होला हैन। पश्यामि त्वां सर्वतः अनन्त रूपम, सबैतिरबाट म देखिरहेको छु। कस्तो रूपवाला देखे? अनन्त रूपम, अनन्त जसका रूपहरूको कुनै अन्त छैन। यदि अनन्त स्वरूप मैले देखिरहेको छु। अब कहीँनिर हामी भन्छौँ नि अहिले कसैको पनि इतिहास भन्न सक्छौँ होइन। इतिहासमा के हुन्छ? आदि पनि हुन्छ, अन्त पनि हुन्छ, यहाँदेखि यहाँसम्म। तर भगवानका बारेमा बताइयो अनन्त रूप हो, जहाँ कुनै अन्त छैन, न आदिको न अन्तको। त्यसैलाई यहाँ अझ स्पष्ट गरिएको छ, न अन्तम न मध्यम, न अन्त छ न मध्य छ न बीचको भाग छ, न पुनः तवादि। अब तपाईको यो आदिलाई पनि, आदि माने प्रारम्भ, आदिलाई पनि मैले देखेको छैन। नान्तम अन्त, न मध्यम मध्य बीचको भाग, पुनः तव आदिम सृष्टिको भाग। त्यो भाव के भयो? हजुरको आदि पनि देख्दिनँ, हजुरको बीचको पनि देख्दिनँ, अनि हजुरको अन्त पनि म देखिरहेको, अन्तलाई पनि मैले देखेको छैन। यस्तो हुनुहुन्छ हजुर त अनन्त हुनुहुन्छ नि, त्यसैले आदि अन्त देखेको मैले छैन। त मैले कस्तो रूप देखेको छु? पश्यामि विश्वेश्वर विश्वरूप, हे विश्वेश्वर, हे भगवान, हजुरको विश्वरूप मैले देखिरहेको छु है। अनि बाहु दरवक्त्र नेत्रम पश्यामि त्वां सर्वतो नन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। महाराज, हजुरको कहीँ अन्त छैन।
यसको केही थाहा छैन, कहाँ हजुरको अन्त हुने हो, कहाँ मध्य हो, यो पनि थाहा छैन। अनि एक ठाउँमा आउँछ, एक विद्वान यज्ञ गरिरहेका थिए, विद्वान यज्ञ गरिरहेका। अनि अर्काले सोध्यो, ल विद्वान हो भने बताऊ, यो पृथ्वीको मध्य कहाँ हो, बीच सेन्टर, ल बताऊ कहाँ। अरे त्यति ज्यादा चिन्ता किन गर्छौ, यो जो यज्ञ भूमिमा तिमी यज्ञ गर्न बसेका छौ त्यसैले यहाँ यज्ञ गरिरहेको छु, यही हो मध्यभूमि, हैन? जहाँबाट पनि के छ, चारैतिरबाट मध्य सबै छ, बीचमा छ भने त मध्य भइहाल्यो, सबै बीचमा छ। अब यहाँ एउटा त्यस्तो आयो भन्न खोजेको मैले, यहाँनिर केही पनि म देख्दिनँ, कहाँ अन्त छ कहाँ प्रारम्भ छ कसैलाई थाहा छैन। नान्तम न मध्यम, न अन्त छ न मध्य छ, न पुनस्तवादिम, हजुरको आदि पनि थाहा छैन, हैन? कस्तो देख्छु? किरीटिनं गदिनं चक्रिणं च,
किरीटिनं गदिनं चक्रिणं च।
किरीटिनं गदिनं चक्रिणं च,
किरीटिनं गदिनं चक्रिणं च।
तेजोराशिं सर्वतो दीप्तिमन्तम्,
तेजोराशिं सर्वतो दीप्तिमन्तम्।
तेजोराशिं सर्वतो दीप्तिमन्तम्।
तेजोराशिं सर्वतो दीप्तिमन्तम्।
पश्यामि त्वां दुर्निरीक्ष्यं समन्तात्,
पश्यामि त्वां दुर्निरीक्ष्यं समन्तात्।
पश्यामि त्वां दुर्निरीक्ष्यं समन्तात्।
पश्यामि त्वां दुर्निरीक्ष्यं समन्तात्।
दीप्तानलार्कद्युतिमप्रमेयम्,
दीप्तानलार्कद्युतिमप्रमेयम्।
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 किरीटिनं गदिनं चक्रिणं च तेजोराशिं सर्वतो दीप्तिमन्तं। पश्यामि त्वां दुर्निरीक्ष्यं समन्तात् दीप्तानलार्कद्युतिमप्रमेय। हे कृष्ण, हे विश्वरूप, हे भगवान, मैले के देखिरहेको छु? किरीटिनम, मैले हजुरलाई शिरमा किरीट धारण गरेको, किरीट माने मुकुट, गदिनम हातमा गदा धारण गरेको, चक्रिणम चक्र धारण गरेको, तेजो राशिम तेजै तेजका भण्डार रूप, सर्वतो दीप्तिमन्तम चारैतिरबाट प्रकाशित भएका यस्ता हजुरलाई देखिरहेको छु। तर पश्यामि त्वाम, हजुरलाई हेर्न त हेरेको छु, तर दुर्निरीक्षम, हजुरलाई राम्ररी हेर्न सकिने अवस्था छैन। यी दिव्य दृष्टि दिएका आँखा पनि बडा कठिनताले हेर्न सकिरहेका छन्। समन्ता सबैतर्फबाट दीप्ता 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 नलार्कद्युतिमप्रमेय। अब दीप्ता भनेको देदीप्यमान, अनल अर्क, अब दीप्त अनल अर्क द्युति, अनल माने अग्नि, अर्क माने सूर्य, यसको कान्ति भएका यस प्रकारकै आगोको जस्तो हजुर चम्केका, सूर्य जस्ता चम्केका। अनि अप्रमेयम, अप्रमेयम न प्रमेयम, जसको कहीँ सीमा छैन, अप्रमेयम त्यसैलाई भनिन्छ है, जो अपरिमित भनिन्छ, जहाँ मापन गर्न सकिँदैन। यस्ता हजुरका बारेमा वर्णन गर्न सकिँदैन। ओम द्यौ शान्ति अन्तरिक्ष गुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई प्रणाम। यहाँहरूको।